विश्व स्वास्थ्य सङ्गठनले कोरोनाको ओमिक्रोन भेरिएन्टको नयाँ स्वरूप BA.2 तीव्र गतिले फैलिरहेको जनाएको छ। अहिलेसम्म यो भेरिएन्ट 57वटा देशमा फेला परिसकेको बताइएको छ। ओमिक्रोनको पहिचान दक्षिण अफ्रिकामा गरिएको 2 महिनाभन्दा कम समयमै यसले पुरै संसारमा आफ्नो जाल फैलाइसकेको WHOले जनाएको छ। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अन्य राष्ट्रव्यूले स्थानीय तह चुनावको मिति चाँडै तोक्न सरकारको ध्यानाकर्षण गराएको छ। चुनावको मिति यथाशीघ्र घोषणा गर्न आयोगको ताकेता पत्र लिएर गएको अन्य राष्ट्रव्यू टोलीले प्रधानमन्त्री कार्यालय कन्ट्रोलका उपसचिव जनकराज भट्ट मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। नेपाल राष्ट्र ब्याङ्कले एकपटकमा 7 लाख भन्दा बढी कारोबार गर्नेमाथि निगरानी सुरु गरेको छ। वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिँदै राष्ट्र ब्याङ्कले त्यस्ता कारोबारीको विस्तृत विवरण निर्धारित ढाँचामा पेश गर्न निर्देशन दिएको हो। नेपालमा अहिले 10 लाखसम्म नगद कारोबार गर्न पाइन्छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई बधाई दिएको छ। कोरोना विरुद्धको पूर्ण खोप 18 वर्ष उमेर समूहका 80% लगाएकामा WHOले नेपाललाई बधाई दिएको हो। नेपालमा एक वर्षभित्र 18 वर्ष माथिका 70% जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। 18 वर्ष माथिका 83%ले कम्तीमा एक डोज खोप लगाइसकेका छन्। लोकसेवा आयोगले स्थगित परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। कोरोना सङ्क्रमणका कारण माघ 6 को सूचना अनुसार स्थगित गरिएका परीक्षाहरू सञ्चालन गर्ने निर्णय गर्दै आयोगले नयाँ तालिका सार्वजनिक गरेको हो। लोकसेवाले रोकिएका अप्राविधिक र प्राविधिक उपसचिव वा सो सरह लगायतका लिखित परीक्षाहरू सुरु गर्न लागेको हो। प्रहरीले युएईबाट काठमाडौँमा उत्रिएका एक यात्रुको मलद्वारबाट 1 केजी सुन बरामद गरेको छ। एयर अरेबियाको विमानबाट बुधबार त्रिभुवन विमानस्थल उत्रिएका सिन्धुपाल्चोक भोटेकोशीका 39 वर्षीय दावा छिरिङ शेर्पाले अर्धठोस बनाएर सुनलाई मलद्वारमा लुकाएर ल्याएको दावी प्रहरीले गरेको हो। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को असर विकास ब्याङ्कहरूको कर्जामा पनि देखिएको छ। सञ्चालनमा रहेका 17वटा विकास ब्याङ्कमध्ये हालसम्म 14वटाले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। महामारीकै कारण आधा दर्जन विकास ब्याङ्कमा खराब कर्जाको मात्रा बढेको छ। जसअनुसार कर्णाली डेभलपमेन्ट ब्याङ्क, सिन्धु, कामना सेवा, ज्योति, मितेरी, गरिमा विकास ब्याङ्क लगायतमा खराब कर्जाको मात्रा बढेको छ। सिरियाको उत्तरी क्षेत्रमा भएको भिडन्तमा परेर 10 सर्वसाधारणको मृत्यु भएको छ। सिरियाको उत्तरी सहर अलेपोमा कुर्दिस र टर्किस मिलिसियाका बीचमा भिडन्त भएको सिरियाली सरकार समाचार समिति सानाले जनाएको छ। सहरको बस्तीमा दुई पक्षका हतियारधारी बीच दोहोरो गोली हानाहान भएको हो।